खोज्दाखेरि औकात नहुँदा पनि, योग्यको नहुँदा पनि, नकमाए तापनि ख्रिस्ट येशूद्वारा सित्तैमा पाउनेलाई हामीले अनुग्रह भनिन्थ्यो। अनि त्यो सत्य हो प्रिय। अनि मैले अनुग्रह, स्वतन्त्र, सफलताको साँचो त्यो किताबमा मैले त्यो डेफिनेसन लेखेको पनि छु। तर प्रिय, मानिसहरू त्यसलाई पनि मजाले बुझ्न सकेन। अनि त्यही कारणले गर्दा पवित्र आत्माले नयाँ डेफिनेसन दिइरहेको छ। हालैमा प्रिय, यो स्ट्रङ एक्जिक्युटिभ कन्कर्डेन्स छ। स्ट्रङ एक्जिक्युटिभ कन्कर्डेन्सबाट हामीले के पायो भने ग्रेसको दुईटा व्याख्या पायो। एउटा चाहिँ जुन चाहिँ मैले पहिलो किताबमा लेखेको छु त्यो चाहिँ के हो? वरदान, होइन? अनि अर्को चाहिँ फाइदा, निगाह, उदारताको यो के अरे वरदान हामीले पायो, नकमाए तापनि। अनि अर्को कुरा हामीले भनौँ भने योग्यको नभए तापनि सित्तैमा ख्रिस्टको बलिदानबाट पाएकोलाई ग्रेस भनिन्छ। त्यो मैले पहिलो किताबमा लेखेको छु। तर यो स्ट्रङ एक्जिक्युटिभ कन्कर्डेन्समा दुईटा व्याख्या छ। एउटा चाहिँ पहिलो व्याख्या चाहिँ जुन मैले पहिलो किताबमा लेखेको छु त्यो व्याख्या छ। अर्को चाहिँ सुन्नुहोस् है, स्वर्गीय हृदयमा प्रभाव, अनि त्यो प्रभावको चाहिँ हाम्रो आचरणमा देखा पर्नु, त्यसलाई पनि ग्रेस भनिँदो रहेछ। बोल्नुहोस् प्रिय, अनि बोल्नुहोस् प्रिय। अनि कसरी पवित्र आत्माले भर्यो त्यहाँदेखि मुखबाट अन्य भाषा निक्लिन्छ, त्यसरी अनुग्रहले भर्यो हाम्रो आचरण येशू जस्तो हुन्छ। यो गर्ने न हो, त्यही।